लङ्भ्यू चिया कमानका आन्दोलनरत श्रमिकहरूले जीटीएका मुख्य कार्यपाल एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई तीखो जवाब फर्काउँदै सुँड बिनाको हात्ती काम नै नलाग्ने बताएका छन्। साथै लङ्भ्यू चिया कमानका श्रमिकहरूले भोगिरहेका समस्याहरूबारे अनित थापा मौन बसेका, समस्या समाधानका लागि कुनै पहल नगरिएकै कारण आफूहरू आन्दोलनमा उत्रिन परेको श्रमिकहरूको भनाइ छ। उल्लेखनीय छ, हिजो गाडीधुराको मेरियन बारीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै जीटीएका मुख्य कार्यपाल अनित थापाले आन्दोलनरत श्रमिक र आन्दोलनलाई नेतृत्वहरूलाई स्यालको संज्ञा दिएका थिए। थापाको यस्तो बयानले आफ्नो हक अधिकारका लागि आन्दोलनरत लङ्भ्यू चिया कमानका श्रमिकहरू थप आक्रोशित बनेका छन्। श्रमिकहरूले भनेका छन्, अब स्यालले बाघ खेद्नेछ, सुँड बिनाको हात्तीको कुनै काम छैन। स्मरण रहोस्, वेतन लगायत अन्य सहुलियत दिन मालिक वर्गले कुनै चासो नदेखेका कारण पछिल्लो 7 दिनदेखि लङ्भ्यू चिया कमानका श्रमिकहरूले धरना प्रदर्शन गरिरहेका छन्। जानकारीका अनुसार एक महिनाभन्दा बढी समय बितिसक्दा पनि यी श्रमिकहरूले वेतनसम्म पाएका छैनन्। अन्य सहुलियत त टाढाकै कुरा भएको छ।
खुसी छौँ, हामीलाई स्यालमा परिणत गर्नुभयो। हिजोसम्म हाम्रो घर घरमा हजुर तपाईँ त यस्तो सदस्य नि, तपाईँहरू जस्तो ज्ञानी मान्छे मेरो पछि आउनु भएन भने म तपाईँहरूको दुःख बुझ्छु, घर बनाइदिन्छु, टोइलेट बनाइदिन्छु, आइहाल्छ, जहिले आउँछ तहिले म बनाइदिइहाल्छु भन्दै थियो। आज त अन्त स्याललाई त घर बनाउनु पर्दो रहेछ त। स्याल केमा बस्छ? जङ्गलको गुफा खोजेर बस्छ नि। तपाईँ हामी अहिलेसम्म जङ्गलको गुफा, स्याललाई जङ्गल। अब जङ्गलबाट चाहिँ बाघलाई केले खेद्छ? स्यालले खेद्छ। अब त्यो बाघ कहाँ जाने? आफूले के बोल्दैछु भन्ने कुरो त्यो भन्ने मान्छेलाई थाहा होला र ऊ आफैले स्वीकारुन् यो स्याल भनेको बात होइन। तर हामीले न्याय माग्दा हामी स्याल हुने, भोलि छ्यापारा होला, भ्यागुता होला, साँपहरू के के होला होला, जे भन्दै गर्छ त्यसमै हामी स्वीकार्दै बस्दै गर्छौँ। तर जब स्यालले टोक्छ नि, बाघलाई छाक पुऱ्याउँदैन, त्यतिखेर चाहिँ सोच्दै गर्नु भन्नेले चाहिँ मजाले सुन्नु होला। अनि के छ भन्दाखेरि अघि नै यहाँनिर भनिहाल्यो है, यहाँ भनिहाल्यो छेवाङ योन्जन सुमेन्द्र तामाङले चाहिँ राम्रोसँगले सुन्नु दिदीबहिनीहरू, बात आफ्नो आफ्नो घरमा गर्नु। योभन्दा अगाडि थुप्रै बात गरेको छ। हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ सुन्नुहोस्, छेवाङ योन्जन सुमेन्द्र तामाङले चाहिँ यो लङभ्यूमा पसेर के गर्दैछ अरे भने हामीलाई हुच्याउने काम गरेको छ अरे। म त नेपालीमा खुल्ला छ भनिदिँदैछु है, तर उहाँले हुच्याएको हो कि तपाईँ हामीले बुझ्दा चाहिँ हाम्रो मौलिक अधिकार चाहिँ अब हामी खोज्नुपर्छ भन्ने बुझेर हो कि हुच्याएकोमा तपाईँहरू हुच्याएको तपाईँहरू प्रमाण हुनुपर्छ। अहिलेसम्म तपाईँ हामीले कसलाई त्यही बाघलाई आशा गरेको थियो, खोजिदिन्छ कि बोलिदिन्छ कि भन्दै त्यो हात्तीलाई आशा गरेको थियो, उसले सुँडले तानेर मालिक ल्याइदिन्छ कि भनेर। त्यो हात्तीको सुँड छैन क्या हो? मालिकलाई घसटेर ल्याउने सुँड थियो, भाँचिएछ त्यसको। त्यो सुँड कसले खाइदियो? मालिकलाई यहाँ लिएर हाम्रो न्याय, हाम्रो अधिकार, हाम्रो पिएफको पैसा, हाम्रो ग्याजुटी, हाम्रो बोनस ल्याउने सुँड खोइ? हात्ती कसले देखेको छ? सुँड बिनाको हात्ती रहेछ। अरे सब राष्ट्रमा सुँडसँगको हात्ती हुन्छ है, अधिकारभरि राज्यभरि सुँडसँगको हात्ती हुन्छ। त्यस्तो हात्तीलाई पछ्याउनु पर्छ तपाईँ हामीले। सुँड बिनाको हात्तीको काम छैन। सुँडले चाहिँ के काम गर्छ? सबै कुरो काम गर्छ। तपाईँ हाम्रो जस्तो ज्यान त लिन्छ? किन आज जनताको घर, गरिबीको घर भत्काउने सुँड मात्रै हो? गरिबको घरको आटा चामल खाने सुँड त्यसको सुँड हो? सुँडले त ठुल्ठुलो कुराहरूलाई, जीव जनावरलाई पनि आक्रमण गर्छ। त्यस्तो सुँड चाहिँ खोइ त त्यो हात्तीको? सुँडले बुझ्नुपर्छ। त्यो हात्तीको के काम त? स्याललाई पनि उसले त्यो सुँडले काम गर्नु पर्थ्यो नि त। स्याल कराउनु चुप हुन्थ्यो। त्यो स्याल कराउनु च्याउ च्याउ कराउने काम कसले गर्यो? त्यो हात्ती किन चुप बस्यो? त्यो हात्तीको मुख रहेनछ नि त। तपाईँ हामीले थाहा पायौँ त छर्लङ्गै। त्यो हात्तीको सुँडले काम गरेनछ, त्यो हात्तीको त मुख पो रहेनछ त। तब पो आज छर्लङ्गै चाल पायो त। अन्त मुख छैन भने त्यसले केले खाने, केले बोल्ने, केले काम गर्ने त? सुँडै नभएको हात्ती रहेछ, मुखै नभएको बाघ रहेछ। त्यस्तो पनि यहाँ जिउनु पाउँदो रहेछ है। तपाईँ हामीले बुझ्नुपर्छ यो कुरा। हामी त स्याल हो नि, हाम्रो स्यालले त कुखुरै कुखुरा खान्छ है। फेरि
भित्रैबाट तानेर लगिदिनुपर्छ है, भित्रैबाट तानेर लगिदिनुपर्छ स्याल भएर।
मान्छेलाई चाहिँ स्यालले कहिले पनि आक्रमण गर्दैन, त्यसको मौलिक अधिकार पनि खोज्दैन। भोको भयो भने कुखुरा त खान्छ, कहिले मान्छे खाएको छ? कहिले मान्छेको घर भत्काएको छ? हात्तीले त मान्छेको घर पनि भत्कायो, बाघले त मान्छे पनि खायो। सबै आक्रमण गर्ने जनावर चाहिँ हात्ती र बाघ। त्यसलाई नै हिजोसम्म भगवान मान्छ मान्दैन? हात्तीलाई गणेश भगवानमा परिणत गर्छ, बाघलाई भगवानको घोडामा परिणत गर्छ। तपाईँ हामीले हिजोसम्म भगवानको रूपमा मान्दै गरेको हात्ती र बाघ मुखै पो रहेनछ त, सुँडै रहेनछ। काम के गर्ने त अब? हिजो हामीले पुज्दै गरेको भगवान त मुखै नभएको हात्ती रहेछ, मुखै नभएको बाघ पो रहेछ त। सबैले त्यस्तो त देखेकै छैन। यो चाहिँ नयाँ कुरा है। आज हामीले देशभरि जन्मेर यत्रो भयौँ, राज्यमा पनि थाहा छैन मुख नभएको हात्ती र मुख नभएको बाघ चाहिँ कसैले देखेको छैन। यो चाहिँ भर्खर देख्नु पाउँदैछौँ है हामीले। अब तपाईँ हामी के गर्ने त? स्याल अझै अब एकदम होइन। अब तपाईँ हामी चाहिँ मुख छ नि त, मुख भए पनि कसैको घर भत्काउने काम गरेको छैन, कसैको आँटा चामल चोर्ने काम गरेको छैन, कसैको ज्यान लिएको।
यसरी सल्लाह दिनुभयो, यसरी हामी खुसी छौँ कि हाम्रो कुछ बुढेसकालमा खाने पैसाहरू पनि बुढेसकालमा खानु पाइन्छ होला भन्ने आशा लाग्यो हामीलाई। हो कि होइन भन्नु त दिदी? खोइ त हाम्रो खोजिदिएको, खोइ त हाम्रो पाएको। साला बुढेसकाल भएर पैसा नपाएर कतिजना दिदी बहिनी त पैसा देख्नै नपाई, खानै नपाई कस्तो बिजोग भएर मरे पनि सक्यो। हो कि होइन भन्नु त? अन्त हामीले चाहिँ यो नानीहरूलाई जबरजस्ती गरेर उयो गरेको, यो नानीहरूलाई हामीले बोलाएर सोधेर खोजेर नानीहरूले सुनाउनु भयो होइन, बुझाउनु भयो। र हामी जनता चाहिँ हाम्रै पेटको लागि लडेको हो, हाम्रै पैसाको लागि लडेको हो होइन? यो पैसाको लागि त यो निस्केको।
म्यानेजमेन्टले हिजो हामी जुन चाहिँ एएलसीमा गयौँ, हामी डेलिगेसन टिम यहाँको युनिटको मेम्बरहरू पनि भित्र गएर बात गऱ्यौँ। त्यहाँको जेएलसीको मान्छेको त्यहाँको व्यवहार ठिक थिएन हामीसँग, हो कि होइन भन्नुहोस्? त्यहाँको मान्छेको व्यवहार हामीसँग ठिक थिएन। एउटा हामी युनियनको प्रतिनिधि भएर गएको मान्छेलाई म तिमीसँग बोल्दिनँ, तिमीसँग बोल्दिनँ भनेर पर्सनली भन्नु, यो चाहिँ कानुनी, यो चाहिँ उसले औदामा बसेको मान्छेले यो गर्नु हुँदैन। एउटा चेयरमा बसेपछि उसले त्यसको मान सम्मान र रेस्पेक्ट गरेको हुनु पर्यो नि त। म प्रेजेन्ट गर्दा तिमीसँग बोल्दिनँ, हाम्रो साथीले सेक्रेटरीले उसलाई गर्दा तिमीसँग बोल्दिनँ भन्ने त्यो खालको एटिट्युड हामीलाई मन पर्दैन।
जेएलसीले हेप्नु पाउँदैन, जेएलसीले हेप्नु पाउँदैन, हाम्रो युनियनलाई हेप्नु पाउँदैन, मजदुरलाई हेप्नु पाउँदैन। जेएलसी साहब छी छी, जेएलसी साहब छी, जेएलसी साहबलाई धिक्कार छ, जेएलसी साहबलाई धिक्कार छ। हामीलाई हेप्नु पाउँदैन, मजदुरलाई हेप्नु पाउँदैन।
जुन चाहिँ हिजो भित्र कुरा भयो, उहाँको भनेको अनुसार मेरो चेयरमा मेरो त्यस्तो पावर छैन भन्ने उहाँकोबाट वक्तव्य आयो, कानुनमा त्यस्तो छैन भन्ने वक्तव्य आयो। त्यो अनुसार हामी चाहन्छौँ कानुन बदलियोस्। जुन कानुन मजदुरहरूको फेभरमा छैन, मजदुरहरूलाई सहयोग गर्दैन, त्यस्तो कानुन त हामी जलाएर फ्याँक्छौँ। हामी कानुनमा संशोधन चाहियो। हाम्रो खुन पसिनाको हामीले तलब माग्दा पनि त्यो मान्छेले म यो पहल गर्नु सक्दिनँ है भनेर हात उठाउँछ भने त्यस्तो मान्छे हामीलाई चाहिएन नि त। हामीलाई चाहिएन। हामी त्यहाँदेखि माथि कता कता जानुपर्ने त्यो पनि हामीले जान्दछौँ, हो कि होइन भन्नुहोस्? र हिजोको जुन चाहिँ मिटिङ भयो, मिटिङ पछाडि एउटा ट्राइपार्टाइट एउटा मिटिङ डाक्ने उहाँले एउटा लास्टमा भन्नुभएको छ, त्यो हेरौँ कति दिनमा डाक्नुहुन्छ, हामी त्यसमा कति टाइम उहाँले लिनुहुन्छ त्यो पनि हामी याद गर्नेछौँ। र त्यो पछाडि जब हामी शान्तिपूर्ण ढङ्गले सकियो र तपाईँहरू फर्किनु भयो होइन, आज हामी गएर गार्डनमा लु कामै गर्नेछौँ भनेर त त्यो हाम्रो बेलुका हरेक दिन सुत्दाखेरि त्यही हुन्छ नि त। हरेक रात हामी भोलि जान्छौँ, एकछिन प्रदर्शन गरेर हामी काम गर्छौँ, कति नटिपे पनि फाल्टो काम गर्छौँ भन्ने हाम्रो मनमा हुन्छ। हामी त्यही चाहन्छौँ सबै यहाँ, हो कि होइन भन्नुहोस्? तर हामी राति सुत्ने बेलामा एउटा मेसेज आउँछ, एउटा चिठी आउँछ, यस्तो हुन्छ है, यस्तो चिठी आउँछ। यो चिठीमा चाहिँ हाम्रो सेन्ट्रल युनियनको प्रतिनिधि र मिडिया भाइ साथीहरूलाई चाहिँ एड्रेस गरेर एउटा चिठी आउँछ कि सुमेन्द्र तामाङ, छेवाङ योन्जन, यहाँको अरू अरू वर्कर र मिडिया कर्मीहरूले चाहिँ यहाँको माहौल डिस्टर्ब गर्दैछ। हेर्नुहोस्, गर्दैछ हामी यहाँ। यदि यहाँ काम नगर्ने खालको माहौल कसले क्रिएट गर्दैछ? मालिकले चाहिँ यदि ऊ आएर यहाँ हेर्नु हो भने देख्छ नि त यहाँ के भइरहेको छ। ऊ त्यहाँनिर कलकत्तामा एसी रुममा बसेर उसले यो खालको नोटिस फ्याँकिरहेको छ। हेर्नुहोस्, यी हिजो राति मात्रै आएको नोटिस र यो नोटिस पनि यस्तो भुलभाल छ, यस्तो भुलभाल छ, जतिजनाले पढ्नुभयो तपाईँहरूले बुझ्नुहुन्छ। किनभने यो नोटिसमा अरू सबै युनियनलाई पठाएको छ, तर हाम्रो युनियनको कुनै नाम नगरी लक्ष्मी छेत्रीलाई मात्रै फरवर्ड गरेको छ। किनभने यो भएको छ काम, यस्तो काम चाहिँ एकदम इलिगल, अनडेमोक्रेटिक भइरहेको छ। यो मार्फत के तिनीहरूले क्लियर गर्दैछ भने युनियन र वर्करहरू साथमा छैन, हिल प्लान्टेसन युनियन वर्करहरू साथमा छैन भनेर चाहिँ यो भन्दैछ। तपाईँहरू युनियनको साथ छ कि छैन? तपाईँहरू एसबियुको हो कि होइन? भनेपछि यो चिठीले के गर्नु खोजेको त हामीलाई भन्नुहोस् त? हाम्रो यो शान्तिपूर्ण गइरहेको एउटा मुभमेन्टलाई
हामीले उठाउँदै उठाउँदै
धम्की दिनु पाइँदैन, मजदुरलाई विभाजन गर्नु पाइँदैन, आन्दोलन दबाउनु पाइँदैन, फर्जी चिठी मान्दैनौ, झुटो चिठी मान्दैनौ, इलिगल चिठी मान्दैनौ, मिडियालाई धम्की दिनु पाइँदैन, मिडियालाई दबाउनु पाइँदैन। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद।